ल है, मेहनत गर्नुपर्छ है बाटे, मेहनत गर्नुपर्छ। यो के लिएर आएको यो? हैट कफिन त होइन। यस्तो रहेछ गाइस, यहाँबाट फेरि आमा सब बारबे गरिरहेको।
अन गरेको छु त अनि टेक्सल्टी अन छ त मेरो डाटा।
यो के हो रे भाइ फेरि यो?
यो बेबी रिप्स हो दाइ।
बेबी रिप्स है। आमा कडा छ त हौ फेरि।
हेर्नु न
ल फेरि
के फ्याँक्ने त एउटा होइन
दाइ, माल हेरेर यसो भन्नु चाहिँ के
ल है त, ल है।
है।
यहाँ तिन सुकेश भाइले चाहिँ हानिसक्यो।
कहाँ के के हो सधैँभित्र
आउँदै जा गाइस, चलिरहेछ है। नमस्ते नमस्ते नमस्ते, this is Jay Gurung Pokhara AK47। So new day new vlog लिएर फेरि आउने प्रयत्न गर्दैछु। I am trying to bring another new vlog for you guys. So I hope you guys today's vlog also like and comment, share, subscribe. So before we start to vlog, here with me my Rajan Bhai
Hello.
and here behind Mr. Tek.
Hi guys.
Yeah, then and me here. So we three right now here on the way. So how are you everyone? I hope you everyone fit and fine. So हामी पनि, म पनि, मेरो साथीभाइ सबैजना इष्टमित्र, हामी पनि सन्चै आरामै छु। सो आज हामी फेरि night camping, we are going to for night camping. So आजको हाम्रो यो प्लान हो। एक्चुली क्रिसमसको सेलिब्रेसन पनि थियो, बट क्रिसमस अलरेडी फिनिस भइसकेको छ। तैपनि रोयल पयल बाँकी के कस्तो छ भनेर त्यसैलाई पनि मध्यनजर गर्दै र अबको 3-4 दिन पछाडि फेरि न्यु इयर पनि छ। बट यसैको बिचमा चाहिँ हामीले हल्का एउटा आज रमाइलो गरिदिउँ न त नाइट क्याम्पिङ भनेर अहिले हामी तिन भाइ चाहिँ अहिले अन the way छु। सो भन्दै फेरि हाम्रो अरू भाइहरू पनि आउँदैछ, फेरि दुईवटा कारमा आउँदैछ। एउटा कार यहीँ यतै अब यत्रो हाइवेमा कहाँ हो कता हो कहाँ पुगिसक्यो थाहा छैन। एउटा कार त्यहाँ छ र अर्को कार अलिक ढिलो आउँछ होला। सो गर्दै आज हाम्रो जम्का भेट कहाँ रे भाइ,
वादी सौका ड्याम
वादी सौका ड्याममा चाहिँ हाम्रो जम्का भेट हुँदैछ र हल्का सेलिब्रेसन नाइट क्याम्पिङ। सो भन्दै guys, so let me allow the video for you guys. So भन्दै अब म भिडियो स्टार्ट गर्न चाहन्छु र मलाई माया गरिदिनु होला। सो बाँकी सिनारी let's see, र बिना स्किप गर्दै भिडियोलाई चाहिँ फुल वाच गरिदिनु होला भन्दै म चाहिँ भिडियो अब स्टार्ट गर्न चाहेँ। ल गाइज, र हामी लगभग नजिक नजिक आउँदैछ हाम्रो डेस्टिनेसनमा है। We are very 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 near our destination. So हेर्नु होला guys, look at the view. Wow, small small mountain is there, the big mountain is there, not a mountain, hill. My God, nice. So guys, be the video है, बाँकी के रहनेछ I'll show you, just wait.
Sense
Guys, अब हामी भने लगभग लगभग एरियामा छौँ। सौका ड्यामको चाहिँ यो राउन्डबाट हो, तपाईँहरू यसरी आउनु होला। यस पछाडि यो राउन्डबाट हामी फेरि राइट गएर हामी लेफ्ट लिन्छौँ इनसाइड the bridge है। यसरी हामी हाम्रो गन्तव्य स्थानतिर हामी पुग्न सक्छौँ। अब यहाँबाट हामी म्याक्सिमम् कति 10 मिनट्स म्याक्सिमम् होइन है, 10 मिनट्स हाराहारी लाग्ला। सो गाइज, त्यस पछाडि के रहन्छ फेरि म यहाँबाट देखाउने प्रयत्न गर्नेछु। Please guys, be in the video. Guys, हामी कन्फ्युज भएको अवस्था हो, आउन त आइसक्यौँ लगभग। अब खै कता कता म फेरि यहाँ धेरै रहेछ फेरि। यहाँ अब एकछिन सर्च हुँदैछ गुगलमा, हेर के भन्छ अब फेरि। हामी त हराएको त भुलेको त फेरि लास्ट टाइम पनि आएकै हो। ल गाइज, हामी कन्फ्युज भयो। अहिले गुगल आउँदाखेरि गुगलले भन्यो अझ 1 किलोमिटर फेरि भित्रबाट हामी बाहिर निस्क्यौँ है। सो अब हेरौँ पुगिन्छ पुगिँदैन। अब गुगलले चाहिँ हामीले भनेको छ मेबी हामी पुग्छौँ डेस्टिनेसनमा। सो होप अब आफ्टर डेस्टिनेसन के रहनेछ फेरि म यहाँलाई चाहिँ देखाउनेछु। गाइज, नेक्स्ट राइट यो त्यसले भन्यो नि त्यहाँ गड टेक नेक्स्ट राइट भन्दै थियो, तर हामी फेरि यहीँ बोर्डै फेरि भन्थ्यो फेरि रक्सी खाएर हामी सौका ड्याम। गाइज, यहाँनिर चाहिँ बोर्ड हामी झुक्यौँ, कन्फ्युज भयो। अब लारी यहाँ गुगल बोल्दैछ फेरि, अब मेरो कान्छी बुढी बोलेको नि फेरि। ल गाइज, अब भिडियो बनाएर ल मेबी हामी अब डेस्टिनेसनमा लगभग हामी पुग्नेछौँ अब केही समय पछाडि है।
यस्तो छ है बाटो है। राइट, ए खोला नै छ त
पानी देखाउनु पर्छ हाइकिङ
हाइकिङ गर्दैछ त यहाँ फेरि। राइट गाइस, अन्त भोलि हामी हाइकिङ गर्छौँ है। Tomorrow we have a plan, we will go for hiking. So हामीले पनि हाइकिङ गर्ने प्लान छ भोलि, हेरौँ के रहनेछ। Let's see. So अहिले भने हामी अब लगभग डेस्टिनेसनमा आइसकेको छौँ।
राउन्ड डेस्टिनेसन देखाएको।
ए राउन्ड ए अनि our destination. Wow है गाइस, मैले देखाउन चाहेँ जुम गरेर यो पारिपट्टिको डाँडा, भोलिपल्ट बिहान हामी त्यहाँ चाहिँ हाइकिङ गर्ने भन्ने हाम्रो प्लान छ। अहिले हामी लाग्यौँ यता। अब हामी हाम्रो डेस्टिनेसनमा हामी आइपुगिसकेका छौँ। हेरौँ है त के रहनेछ यहाँ। फन पार्क छ, यो वासरुम हो है, यताउति सबै कुरो छ यहाँ। सो हामी आउनु अगाडि यत्रो क्राउड एकछिन त्यहाँ गएर हेरौँ, त्यसपछि के रहनेछ।
ल बिस्तारै कता हामी जाम लेख्दै जान्छ।
अनि यो आउँछ हामी तल जाउँ न, त्यो लोकेसन हेरौँ न फेरि। ल ल हेरौँ ल गाइस, एकछिन है त फेरि। गाइस, हामीले हाम्रो डेस्टिनेसन, हाम्रो स्पोर्ट्स हामी खोज्दैछौँ। डेस्टिनेसन त हामी already we are here, we are searching our spots. Let's see के रहनेछ हेरौँ है। अब खै ल ल ल ब्याक एकछिन ल।
उतापट्टि जाऊँ, तलपट्टि गएर।
यस्तो छ यहाँ, आमामा है गाह्रो छ हौ। ल गाइस, अब हामी यहाँ त आयौँ, अब कहाँनिर के हो भन्ने कुरा अब यहाँ गाह्रो भयो फेरि। यस्तो छ है, पाहाडै पाहाड, गाडी यहाँ पार्क गरियो। बाँकी पार्टीहरूले फेरि पार्किङ त पाउनु पऱ्यो नि फेरि है, पार्किङ त हुन्छ नि। यहाँ पनि यताउति केही गर्नु मिल्दैन, यहाँ पानी रहेछ फेरि।
यहाँ त के गर्नु
यस्तो छ डाँडा, राइट। ल हेर्न त ल,
गाडी त
ठाडो गर्नु मिल्दो रहेछ फेरि। हामी चाहिँ हाम्रो स्पोर्ट हेर्दैछौँ गाइस है। हेरौँ है, अब स्पोर्ट पाउँछ पाउँदैन फेरि। अब स्पोर्ट त छ नि त, खाली त खाली छ, तैपनि के कसो रहेछ भन्ने कुरा। यहाँ चाहिँ पनि यस्तो डाँडा डाँडा बच्चाहरू खेलेको राइट। यस्तो छ भने कता त्यता हेरौँ न, जाउँ न त।
यहाँ मजाको ठाउँ छ नि।
यस्तो छ गाइस, यहाँबाट फेरि आमा सब बार्बी गरिरहेको छ पहाड यो डाँडा काँडा। यस्तो ठाउँमा आयो हामी, लोकेसनमा हामी आइसक्यौँ, तर स्पोर्ट कहाँ पनि भन्ने मात्रै हो। स्टिल सर्चिङ गर्दैछौँ हामी, हेरौँ पाएको छैन के रहन्छ अब भयो भने फेरि गाइस हामी देखाउँछ फेरि है। यहाँ नै ठिक रहेछ नि त, अनि यो पनि not bad, यो पनि ठिक रहेछ त। अनि गाइस हामीले मोटामोटी यहाँ वासरुम पनि छ फेरि, अब यसैलाई नै चुज गर्ने निर्णय गरेको छ, हेरौँ निर्णय भएको छैन स्टिल, हेरौँ के रहन्छ फेरि है त फेरि। गाइस एकैछिन भिडियो बनाउनु फेरि हाम्रो सर चाहिँ यहाँ वासरुम गएको अवस्था हो। हामी स्टिल अब यहाँ स्पोर्ट हामी हेर्दैछौँ, अब यही लिने कि नलिने कि भन्ने कुरा यहाँ अलिकति कन्फ्युजन हो। अब अहिले हामी यहाँ छौँ है। सो गाइस हेरौँ के रहन्छ फेरि, पुरा टेन्ट लगाएर बसिसकेको छु। अब के समय पछाडि यो पनि पाउँदैन फेरि, यस्तो गाह्रो हुन्छ फेरि। आखिर घाम पनि यस्तो छ। र मैले अघि नै पनि देखाएको थिएँ यहाँहरूलाई, यो हाम्रो भोलि बिहान जाने हाम्रो हाइकिङ जाने लोकेसन त्यही हो। हेरौँ बिहान के कस्तो रहनेछ, सक्यो भने हामी त्यहाँ चाहिँ हाइकिङ पनि जान्छौँ हामी है गाइस। ल हाम्रो डेस्टिनेसन मोटामोटी यहीँ हुने जस्तो चाहिँ छ है। डेस्टिनेसन भन्नाले स्पोट रोग पनि छ। ए हो कमल सर राइट, के छ खबर भने? गाह्रो छ अहिलेदेखि होइन, सुगर प्रेसरले खायो भने? ल ल ल, अनि अरू सञ्चार ल ठिक छ, बस ठिकै छ भन्नु चलिरहेको छ। गाइस हामीले अब यो ठाउँ नै भन्ने कुरा किन यहाँ वासरुम नजिक भएको भएर यस्तो छ, टेन्सन लगाउने यताउति सबै कुरा। हेरौँ के रहनेछ फेरि, अहिलेसम्म फाइनल चाहिँ गरेको छैन, पार्टीले अझै लोकेसन हेर्दैछ र फाइनल के हुन्छ त्यस पछाडि फेरि म यहाँहरूलाई फेरि देखाउने प्रयत्न गर्छु।
अघि लोकेसन उहाँको आएर अनि
आखिरमा यहाँ आएर बसिरहेछ बाटोहरू, हामी वहाँबाट पनि फर्किसक्यौँ। ल बाटोहरू चिया खाएर पो बसिरहेको छ फेरि।
This people too much problem, you know.
तेरिका
This people too much problem.
my Boss, A बो
So too much, too much रास्ता हबिबी, too much.
भनेपछि अब हामी फेरि फर्किनु पऱ्यो।
त्यतै होला नि जाने फेरि।
ओ ल र हाम्रो एउटा दुईवटा, यो हामी चढेको तिनवटा गाडी, अब एउटा गाडी अहिले पछि आउँदैछ। ल अब यिनीहरूलाई फलो गर्नुपर्ने भयो नि त फेरि। हट तेरिका ल
ए कतिलाई छैन नि, कामका छैन नि।
ल आइज केटा, ल आइज।
कामै यता र उता
त्यत्रो घुमेर आयो नि त फेरि यार। हैट औडा भयो फेरि।
चिन्दै नचिने रहेछ, हामीले चिनेर।
उहाँ अब जाने त्यहीँ रहेछ, त्यहीँबाट फर्क्यौँ हामी फेरि है। ल ठिक छ, ल गाइस ल फेरि। ल है मेहनत गर्नुपर्छ है बाटे, मेहनत गर्नुपर्छ। यो के लिएर आएको यो? हैट
के गर्ने यसको माथि?
कफिन त होइन फेरि। हैट आमा आमा कडा आयो त हौ फेरि।
सोलिड भयो त अनि त्यो फलाङ पनि लिएर आउनु पऱ्यो।
ल फाइनली गाइज हामीले पहिला रोजेको डेस्टिनेसन लोकेसन हाम्रो अर्कै थियो, डेस्टिनेसनमा पुगिसकेपछि हामी स्पोट रोजेको अर्कै थियो। अहिले हामी अर्कै ठाउँमा आएको छ, एकदमै धेरै टाढा, क्राउडभन्दा धेरै टाढा। यहाँनिर कुनै क्राउड छैन, पुरै कच्ची बाटो छ। यो हाम्रो तिनवटा गाडी यहाँ छ है, अब एउटा गाडी आउन बाँकी नै छ। सो हामीले यहीँ नै रोज्यौँ आजको डेस्टिनेसन। सो वाउ, अब सनसेट पनि हुन लागेको रहेछ है, दामी। ल यस्तो छ गाइज, पार्टीहरूले मेहनत गरेर चाहिँ हाम्रो यहाँ ठाउँ बनाउँदैछ, कसरी बस्ने कसरी खाने के गर्ने भन्ने कुरा। एउटा टेबल जस्तो ठाउँ नि पायो फेरि, चिज पनि।
अनि फाल्न चाहिँ कसले लिएर आएर फालेछ? यहाँ लिएर आएको
अझ अग्लो बनाउने ढुङ्गा हाले नि हुन्छ तल, होइन? अझ अग्लो बनाइदिउँ।
तर गजब त गजब रहेछ ल, क्वाइट दामी ठाउँ। वाउ।
घरबाटै लिएर आएछ के हो भन्दाखेरि मान्छेहरूले
ल पार्टीहरूले यहाँ मेहनत गर्दैछ फेरि है हाम्रो बस्ने ठाउँलाई।
अनि यस्तै क्वाइट ठाउँ
हैट
धुलो उडेर हेर्नु बेटा
कडा।
हेर्नु यहाँ ठिकै छ है।
लगभग क्लियर गर्नु है केटाहरूले त।
हो।
खोला खोला कुदेको
धुलो उडाउँदो रहेछ कि यहाँ चाहिँ।
बेलुका धेरै हिँड्दैन, जति अँध्यारो भएपछि अहिले उज्यालो आउँदो रहेछ, बेला आउँछ नि भएर। चोरहरूलाई चाहिँ अलिकति लोकेसन छ छ छ राजा नातिनु न।
ओर्नलाई चाहिँ यो भित्र तातो भइहाल्छ मान्छे धेरै भएपछि। तल चाहिँ
टन्नै छ छोड्नु।
यो मसँग त्यो उस छ हावाको, त्यो फेरि त्यो त मान्छे धेरै सुत्यो भने गइहाल्छ।
हरिले सिरानी चाहिँ लिएर आउनु पर्ने थियो यार।
ओ जय दाइ, तपाईँको यो नबिर्सिनु है कुर्सी।
हजुर, ए कडा रहेछ त अनि। हेलो हेलो, नमस्ते नमस्ते।
पनि माटो भएको
ल हाम्रो यहाँ प्रोग्राम हुँदैछ अब फाइनली हाम्रो डेस्टिनेसनमा हामी आइपुगेर पनि, हुन त अघि नै आइपुगेको मैले जानकारी अलरेडी गराइसक्यौँ। अब मोटामोटी यहाँ टेन्ट लगाउने अनि के के बनाउने भन्ने कुरो सबै यहाँ गराएको छ। कता पकाउने, कता के गर्ने, कहाँ सुत्ने, सबै कुरो, गाडी कहाँ पार्किङ राख्ने, सबै कुरो अलरेडी देखाइसकेको छु। फेरि पनि यहाँहरूलाई अवगत गराउनको लागि र अहिलेको सिनारी देखाउनको लागि मैले हल्का फेरि सुट गर्दैछु।
मेरो त्यो सानो ब्याग कहाँ
सो भिडियोमा बनिरहनु होला के कस्तो रहन्छ आजको हाम्रो नाइट क्याम्पिङ। सो हामीले मजा गर्नेछौँ, हाम्रो मजाले चाहिँ यहाँहरूलाई पनि इन्जोय पक्कै लिनेछ हुनेछ भन्ने आशा गर्दै सो भिडियो बनिरहनु गाइज है। अब भने बाँकी सिनारी के रहनेछ देखाउने प्रयत्न गर्नेछु। त्यही छ आजको हाम्रो सिनारी। हामी एकदम मेन बाटोमा छ, डाँडा गाँडा पुरा है। म तपाईँहरूलाई मैले अलरेडी देखाइसकेको छु, अझै पनि देखाउने छु फेरि के के रहन्छ फेरि। गाइज यहाँ घर नबनेको अवस्था अहिलेसम्म।
ओ दाइ, give me coffee please.
हजुर, of course why not, just wait. यहाँ पार्टीले घर बनाउनु सकेन त कहाँ गडबड हो फेरि घर? बुलेट
यो घर यहाँ अब
के गडबड हो फेरि यो?
ठिक छ नि त होइन
यो हरि भाइले के गरिरहेछ त्यहाँ फेरि गडबड गरे क्या हो? ल ठिक छ, ल
फोटोसुट चाहिँ गर्नुपर्छ।
ल यहाँनिर फेरि आमा आमा कडा छ नि त फेरि।
दाइ? गिभ मी my money भनेपछि कफी ल्याउनु नि त एउटा।
ल यो के हो यो फेरि? यो सानो चाहिँ कस्तो दामी रहेछ नि त फेरि है।
यो दाइ स्पेसल हो है। बुढी छैन र हो, अब घरमा गएपछि यो लिएर जान्छु,
राइट,
त्यसलाई त्यस्तो एउटा सानो स्ट्यान्ड भयो भने दामी हुन्छ।
बुढाबुढी मिलेर टक्क बसेर टेबलमा है चिया पिउने हो क्या। काट्ने होइन दाइ, राख्नु है।
यो कुरा सही हो। अफकोर्स यो त आउँछ फेरि एकदम, यो त इम्पोर्टेन्ट छ नि फेरि, गजब छ नि फेरि। ल यता हमाईहरू के तयारी हुँदैछ है?
एकदम दामी लोकेसन पनि राम्रो छ
ल एकदम बबाल छ त।
यो
पहिलाभन्दा, होइन? पहिलाभन्दा राम्रो लोकेसन हुन्छ
धेरै राम्रो हो नि, त्योभन्दा धेरै राम्रो हो नि दाइ।
बिहान टक्क चारैपट्टि भ्यू होइन, हिमालको पहाडको भनौँ न। त्यो डाँडा चाहिँ खतरै लाग्यो,
त्यही त
धौलागिरी हो दाइ, त्योभन्दा उता चाहिँ थाहा छैन मलाई।
दामी छ नि आमा। राइट। ल
भेडा चराउनु
धौलागिरी भन्दा मलाई उता पर थाहा छैन मलाई, त्यहाँसम्म चाहिँ थाहा छ।
भएन भाँचिएको हो।
उताको लोकेसन अझ झन् राम्रो, त्योभन्दा अझ उताको लोकेसन झन् दामी लाग्यो मलाई।
नभए पर्दैन भनेको कि, दुईवटा मात्रै भयो नि हुन्छ कि।
त्यो खोलाको अलिकति ढिलो भयो
त्यताको झन् राम्रो छ नि दाइ। गे गर्छ क्या
अघि यहाँ ठ्याक्क उस देखेको थिएँ नि मैले,
तपाईँको भ्लग बनाउन।
अनि इन्द्र भाइ के भन्नु छ?
जुन आउँछ कि है
जुन त ऊ माथि आइज।
माथि आइसक्यो त कहाँ आउँछ?
ए कति टाढा छ
ल, त्यो नबने केही छैन, यो एडजस्ट हुन्छ।
ओके
ल इन्द्र भाइसँग नि हामी लामो समय पछाडि फेरि भेट्ने अनुकूल जुट्यो है, खुसी लाग्यो भाइ फेरि है। ल आज रमाइलो गर्नुपर्छ है त फेरि।
अलिकति प्लानिङमा बनाउन भ्लग।
ल हाम्रो यहाँनिर फेरि पुरै यस्तो पुरै सबै कुरो रेडी छ होइन।
यो बोल्ने यो बोल्ने त्यो एउटा उ चाहिँ ल्याउनै पर्ने रहेछ क्या हामीले है।
ए यो डन्डीवाला यहीँ त
त्यो काठको एउटा चाहिँ ठ्याक्क अनुसारको भए
रन्डी होइन, डन्डी हो,
ए है कडा।
हामीले एउटा काठको चाहिँ
डन्डीको छ।
ओ कमल भाइ के छ खबर भने? कति ह्यान्डसम देखेको भने, कति ह्यान्डसम भएर आएको मान्छे भने।
मजा छ, मजा।
आमामा तलदेखि देखाइदिउँ न फेरि। आमामा हैट
कि यो गाडीको पछाडि
ल ठिक छ, यो ठिक छ,
कडा, एकदम कडा कडा। ल मजा आयो है।
मजा आयो।
ल गाइज यही हो
भएन है त्यो
दाइको उस छ त,
हाम्रो आजको यहाँ चाहिँ चलिरहेछ, रमाइलो रहेछ है।
ऊ भ्लगमा
ए त्यो स्ट्यान्ड चाहिँदैन, त्यसमा राख्ने
अब के कस्तो रहनेछ फेरि हेरौँ है गाइज।
लाइट त चाहियो नि त।
फेरि आमामा ल यहाँ त दामी देख्दो रहेछ त हौ।
होइन यता बस्ने भएपछि त यो माथि राख्नु, त्यसरी राख्ने भयो, यहाँ माथि राख्ने भयो नि त,
हाम्रो प्रिपेरेसन चाहिँ दामी चलिरहेछ। ल दामी भइरहेछ यहाँ फेरि।
त्यहाँ मात्रै हुन्छ।
टेन्ट लगायो एउटा दुईवटा, अर्को टेन्ट त्यहाँ चाहिँ एकछिन बन्ने क्रम जारी नै छ।
यसरी पठाउनु
यति भएपछि त पुग्यो नि हामीलाई।
ट्राइपोड त्यहाँ माथि यो यसरी राख्नु,
ल यस्तो छ सिनारी, यो कच्चा बाटो, यो एकदम मनाङ मुस्ताङको जस्तै सिनारी देखिन्छ यहाँबाट हेर्दाखेरि गाइज है। ल हेर्नुहोस्, ल हेर, वाउ। अब लगभग साँझ परिसकेको अवस्था छ। बाँकी के रहनेछ एकछिन पछाडि फेरि म यहाँहरूलाई पुरा भरपुर मनोरञ्जन हुने हिसाबले चाहिँ देखाउने प्रयत्न गर्नेछु फेरि गाइज।
ल्याएन है लगाउने।
ल भिडियोमा बनिरहनु होला गाइज फेरि। ल ल
चिसो पनि नलाग्ने है,
एकजना माथि बसेर खेल्ने, एकजना त्यता खेल्ने, यता गच्च हुँदो रहेछ त।
अब यहाँ भाइ कडा आयो त फेरि।
माथि बस्नु हजुर। ए म अब कुकिङ,
खै के गरौँ काटौँ
पानी खै पानी यार एउटादेखि त पानी
अब
पानी छ नि।
यति हो,
ल है यो हाम्रो
कुकिङतिर म
पाँचवटा यस्तो ए
सेटिङ हो यो। ए इन्द्र भाइ है तेरिका
पनि सोलो मगाउँ नि त।
के त्यो टाढो यहाँबाट पनि
बिजी रहेछ फेरि है, यहाँ चल्दैछ होला।
होइन चाहिन्छ भोलि यसो टोइलेट गर्नु चाहिन्छ है त।
ढुङ्गा छ नि त, ढुङ्गाले बाल्ने हो नि त।
होइन पानी त चाहिन्छ, यसो अरू मगाइराख्नु न।
अरे भाइ हैट कडा आयो फेरि है।
हजुर एकदम
ल ठिक छ। ल हाम्रो यहाँ सेटअप दामी भयो सबै कुरो एभ्रिथिङ।
धेरै चाहिन्छ के अरे खै कसो फोन गर्नु, फोन गर्ने यस्तो
ल यहाँ यता रेडी हुँदैछ, यता चल्दैछ।
ढ्याङ्गै
क्विन्टल त्यो 18 लिएर भोलि बिहान थाहा, भोलि थाहा हुन्छ कि हामीले अस्ति नपुगेर 3टा जार लिएर आएको, 3 जार पनि सकेको दिउँसै, त्यस्तो हुन्छ क्या पानी।
ल ल गाइस यहाँ हाम्रो टेन्ट हो यो, टेन्ट यता टेन्ट यता टेन्ट, तिनवटा टेन्ट, कार दुईवटा कार। अहिले फेरि पार्टीहरू आउँदैछ फेरि, यस्तो छ फेरि।
चाहिन्छ नि त अनि पखाल्नुपर्छ।
ल जाडो अब सुरु भइसक्यो, मैले पनि टोपी लगाएँ। सो गाइस हाम्रो आजको चाहिँ मस्ती नाइट क्याम्पिङ वा हुनेवाला छ गाइस।
कस्तो मजाले बल्यो हेर है, दामी भयो। यो चाहिँ कोइला सही छ, अर्को चाहिँ भन्न सक्दैन, यो चाहिँ सही छ।
ल यस्तो लगभग रात परिसकेको छ अवस्था है।
अस्ति नै राखेको यो त उहीँको हो नि, याद छ? यहीँको कोइला अहिलेसम्म छ। हेलो, हाउज my टोपी?
कहाँ कति हालेको त तैँले यो? के कति हालेको भनेको?
नाइस टोपी।
यहाँ नबाल्न बे, म त बन्द गर्छु।
जेल कहाँ छ? जेल छैन। होइन हल्का पोलेर अनि सिक्ला हो।
ठुलो डाक्टर भएर कोही ब्याच्चै बस्दै भने फेरि है।
अन्डा आयो, अन्डा अन्डा। ल यसलाई टाइट।
यहाँ हेर न काटेर
भाँडा धुने
फेरि क्यामराम्यान
ल हरि यी प्लेटलाई
जाँदै छैन
यत्रो पानी छ ननिकाल्न अहिले।
यो चाहिँ हटाउनु पर्छ होला है, खाइदिन्छ होला।
खानु
अँ केमा यो
भान्सा भ्याउँदा ईश्वर उहाँ पुग्यो भने त राम्रो हुन्थ्यो।
हाम्रो एक लड अब विङ्स रेडी भएको अवस्था हो यो।
कहाँ हो यहाँ हेर्नु न, यहाँ यो हो नि त माल त यहाँ।
यो के हो फेरि? आमामा कडा हैट
डायमन्ड
ए
डायमन्ड हो यो।
डायमन्ड पनि छ।
हैट के के गर्छ
डायमन्डले त फ्राई पिनमा हाल्ने हुन्छ।
हर चिज पोर्टेबल के फेरि कडा।
डायमन्डलाई फ्राई फ्राईमा हाल्नु अन्त।
ल गाइज अब यो पोर्टेबल नै खानुपर्छ फेरि।
भाँडा त खतरा बनायो त त्यो फ्राई हालेर।
ल है
अर्को थियो त यत्रो कहाँको सेकुवा भन्छ अरे नेपालमा,
त्यतिखेर त अनि कमल त आजकलमा त्यो भिल्लामा बस्थ्यो नि त।
यसको सेकुवा भन्दा दामी हुने भयो क्या हाम्रो
बाजेको सेकुवा त्यो पछि काटेको थियो।
यो बाजेको सेकुवा भन्दा कडा हुने भयो है।
बाजेको भन्दा नि यो मगर भाइको सेकुवा
मगर भाइको सेकुवा चाहिँ पोर्टेबल सेकुवा, यो चाहिँ डायमन्ड झिर कडा हुने भयो फेरि।
हामी त 29
ल गाइज हाम्रो यहाँ फेरि कडा झिर चल्दैछ फेरि है।
लाइट चाहियो यहाँ,
आमामा हैट। ल
सानो खालको कुकुर भए छेउमा हुन्थ्यो यो।
एउटा कस्तो भइरहेछ अनि? रमाइलो भइरहेछ, वाउ भइरहेछ है।
रमाइलो भइरहेछ।
कमल भाइ के भन्नु छ?
केही छैन, छैन छैन।
छैन केही त छ नि यार, त्यो नभन न यार।
लेमन चाहिन्छ
राख्नु न अहिले त्यो उसमा चाहिन्छ
अब यही हो भन्नुपर्ने,
हैट
मसरुमलाई,
नत्र म भित्र राखिदिन्छु भनेर।
कडा है।
यही भएर रमाइलो भइरहेछ।
खै यसको चाहिँ खास मेन खोइ खोल देखाऊँ न, कहाँ हुने देखाउँ देखाउँ।
ऊ त लडिरह ऊ भएमा
चौपटमा चौपट चाहिन्छ नि होइन?
होइन होइन देखाउनु पर्छ, मैले त्यो देखाउँदिनँ। खोइ देखाउँ त ल, कुन चाहिँ हो त्यो?
कता राख्नुहुन्छ अब यो यता ठाउँ बनाउनु भने होइन अब त्यहाँ छ क्या उता त्यो
खै ल्या नि ल्या, कुन हो यो?
एक हात बाटो अलिकति
खै
जेडी
आमा अलिकति उज्यालो देखाउन मिल्दैन?
तपाईँ त्यहाँबाट उठेकै छैन?
उता नदेखा भनेर रोडको मान्छेले देख्छ क्या।
अब कोको बर्तन काट काट हुन लाएर भएको छ ल्याएको अनि
हैट यो हो। ल ठिक छ, ल कडा कडा, ल ल ल
त्यो यता गर्ने त्यहाँ बाँड्न नि सुरु हुन्छ त अनि टक्क बाँड्ने, ट्याक्क साइडमा आउँछ, च्वास्स
आनन्द भएको छ यहाँ। अनि
ल गाइस कडा भयो फेरि।
पार्ने हो।
एक राउन्ड भिडियो बनाउनलाई बिचमा राखेर होइन, बिल्लो एक राउन्ड चाहिँ खेल्नुपर्छ कि बिचमा राखेर एउटा क्लिपको लागि भन्ने पनि।
हान्दा मान्छेलाई बोलिदिउँला, नखेल्ने को छ यहाँ? दुईजना नखेल्ने।
हैट
मिठो चुर्मु ल ल सुरु गरिहाल्नु।
भाइ रेडी तै छु, रेडी तै छु।
अँ अझ दाइ, अँ यो यता अर्को भइसक्यो दाइ।
ए अच्छा, ए
सोल्टी तपाईँको
अँ होइन,
सुन भर्खरै चाहियो कि?
लाइट यसो राखिराख्नु न है।
अँ चो भर्खर झौला तर चो एक साइड तै अनि चो अर्को साइड टक्क लसेन अरे।
ओ टेक्सोल्टी टेक्सोल्टी लाइट झिक्नुहोस् त त्यहाँबाट।
त्यो माथि नटेक्नु हो।
ए खै रेडी भएको खै निकाल्न त ल।
मिठा बाली छ कि
के भन्छ अरे, त्यसको लागि त म यता सरिहाल्छु नि।
त्यो यहाँ रेडी भएर चाहिँ नि एक लट फेरि।
होइन नगर्नु, त्यो नदेखेको हुन्छ त्यो लाइटले पनि।
ल यता होम भाइको फेरि के भइरहेछ यता फेरि?
यसो हेरौँ
ए म यहाँ कुकिङ गर्दैछु त,
कतिको रातो भएको यो चाहिँ बब्बाल
ल
बिजी
भएछ।
यतापट्टि फेरि यो हाम्रो के भन्छ अरे उसलाई पनि बिट गरेर त बाजेको सेकुवालाई हाम्रो बिन्दु भाइको पोर्टेबल चिजले चाहिँ
टु मच बिजी। अचार छ नि, अचार निकाल न खै।
कडा।
उता हेर न, चम्चा चम्चा प्लस अचार त्यहीँ छ।
झर्छ कि जस्तो लाग्छ, झर्दो रहन्छ, ठिक्क पिस बनाइदिएछ त्यो।
मुला अचार पनि चाहिने हो कि?
ल सबैजनाले अब हल्का फुल्का यसो विङ्स खाने पहिलो लड्को चाहिँ खाने क्रम जारी छ भर्खरै।
त्यही हो नभए
पहिलो खान्की खाने रेडी।
सो म पनि अब why not होइन, एउटा यसो एक बाइट चाहिँ झ्याप्पा
सिधै हानिदिनु पर्छ मैले अब।
यो चाउमिन हानेको माथि
हानिहाल्नु पऱ्यो भनेर। हौ दामी। ल बुलेट,
बस्ने ठाउँ बनाउँछु।
तेरो लास्ट टाइम त्यो खाँदाखेरि झरे जस्तो त भएन नि।
यो डस्टबिन हो क्या,
त्यो ठुलो बोतललाई उता उता फाल्दै हुन्छ
लगायत खाना आउनु होला है फेरि तपाईँहरू पनि फेरि। ल ल हाम्रो यहाँ बिन्दु भाइले पनि राम्रो हान्थ्यो त फेरि।
यो अहिले उता फाल्ने त्यहाँ पनि
विङ्स खाने त यत्तिकै हो क्या है, त्यो योभन्दा माथिको त अलि उस हुन्छ क्या।
एकदम सही भयो त। ल ल दामी भएछ ल फेरि।
ब्रेड कस्तो टुक्रा टुक्रा लिएर आएको त?
के भन्छ अरे, हल्का के भन्छ अरे,
ब्रेड कस्तो टुक्रा टुक्रा खालको लिएर आएको त?
वेल कुक भन्दा नि
त्यो त्यस्तै खालको रहेछ क्या, ठुलो नरहेछ फेरि।
गाडीमा राख्थ्यो नि है, त्यसलाई चाहिँ गाडीमा राख्थ्यो।
ल
हामीले वेल कुक खायो भने त त्यसको के रह्यो, के पायो त हामीले?
अन्डा र यिनीहरूले गाडीमा राख्थ्यो।
हो नि
ल गाइस बनिरहनु ल भिडियो फेरि है।
बिन्दु अन्डा र यसलाई चाहिँ गाडीमा राख्ने है।
हुन्छ त।
मलाई यो
त्यो नै हालिदिन्छु म।
मैले त अघि नै यसो हालेर खाइदिएको।
यहाँ देखाउनु यो के को मासु चिन्नुहुन्छ कि आउँदैन तपाईँहरूले?
ए हो र, अघि नै आइसक्यो।
यो के हो फेरि यो?
यस्तो छ
आमामा कडा आयो त फेरि यो।
यस्तो दिने
अनि
अनि उहाँ गएर यसरी खुलाइदिने हो।
यो हो नि त।
तर्सेको यार गाउँमा चुवाचेको मासु हो क्या।
यसरी फल्दा चाहिँ कहाँनिर
नभन त्यो त भन्नु हुँदैन नि,
आउँदै आउँदैन क्या, पछि आएर त्यो ग्रुपमा मिसियो नि।
आयो
अनि
हाम्रो यहाँ पाक्ने क्रम जारी छ है यो पनि। हजुर
तपाईँ त्यतै भिडियो बनाउनु, म यता आएँ।
हामी अलि माथि पुगिसक्छ अनि उनीहरू आएपछि त्यो ठ्याक्क ब्यालेन्स मिल्दैन क्या।
त्यही त नि। ल कल गर्छु है म फेरि। ल
अन गरेको छु त अनि टेक्सोल्टी अन छ त मेरो डाटा।
यो के हो रे भाइ फेरि यो?
यो बेबी रिप्स हो दाइ।
बेबी रिब्स है। आमा कडा छ त हौ फेरि।
हेर्नु न यार, ओ दामी पाक्न थाल्छ यार,
राइट,
सुकेको हो, सुकेको कुटेको हो पोलेर।
साइडबाट गुज्जु चुचु आछ।
यो त अनि औडास्टिक हुन्छ त नि फेरि। यता बेबी रिब्स, यतापट्टि फेरि
हरियो नै हालेको, ठुलो नै हालेको,
डायमन्ड पनि छ त्यहाँ एउटा सानो सानो।
बिचबिचमा डायमन्ड पनि रहेछ फेरि। ल
सुप हालेको फेरि अमिलोमा चाहिँ।
ल हेर गाइस, डायमन्ड भनेको यही हो, डायमन्ड चिर भनेको यही। ल
ठिक चाहिँ ठिक रहेछ यो ठाउँ, धुलो उडेको भयो।
धेरै धेरै ठिक छ नि। अब गयो नि त। नबना भन्दाखेरि पनि नमान्ने कि फेरि सिरिङ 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 एकदम पहिलोचोटि बना जस्तो गर्ने यार।
औ भाइ सन्चै आरामै? ए हो बिन्दास, सब ठिकठाक छ नि है?
ठिक छ, हजुरलाई के छ?
एकदमै बिन्दास।
यो हिसाबले त कमान चाहिँ कान नसुन्ने जस्तो पो
त्यसरी कस्तो भने ठ्याक्क कम्फोर्टेबल भएर बनाउनु पायो भने जति बनाए पनि थाक्दैन
कानमा आएर भन्नु होइन।
काममा आएर
थाक्दैन नि त।
अहिले चाहिँ सही कुरा अरे।
यो त एउटा तर्साको टाइप हो नि त फेरि।
अब यो त्यहीँ लगेर बनाऊँ होइन, बजारै बसेर खाऊँ भने नि रमाइलो हुन्छ।
नजिक भएर धुवाँ आउने, बस्न नमिल्ने होइन, फेरि ऊ भयो भने एकदमै दिक्दार लाग्छ फेरि।
ल ल ल ल इन्जोय है फेरि, ल इन्जोय गर्नुपर्छ ल ल।
काठमाडौँमा यसरी निकालेर बनाउँछ नि होइन, त्यस्तै गरेर।
तिम्रो छुट्टी नै हुँदैन, प्रब्लम मेन त्यो हो।
कोइली पठाए मेरा फोन तुम्हारा फोन में नहीं जाता है ना।
छुट्टी लिन मिल्दैन, एकदमै प्रब्लम क्या।
मैं
मेरो त छुट्टी काटिन्छ, घुमाउँ घुम्ने ठुलो कुरो होइन नि त।
ओके।
तिम्रो
हृदयका सारा
होइन
छैन यहाँ चाहिँ।
मसरुम कडा आयो फेरि गाइज फेरि।
मैले टेस्ट गरेँ।
कस्तो छ टेस्ट अनि मसरुमको चाहिँ?
यो त
कडा है, एक्स्ट्रा है।
रोटेट गर ल। ल मसरुम राउन्ड।
ल ल गाइज ल मसरुम टेस्ट।
हजुर खोला।
यहाँबाट गयो भने कता पुग्छ?
खोलामा बिहान जाने हो।
खोलामा
होइन, बिहान हाइकिङ जाने हो नि त, हाइकिङमै त्यसैमा आउँछ नि खोला पनि, ट्रेकिङ।
25-30 मिनट, 25 मिनट लाग्छ।
अघि हामी गएको ठाउँ ए त्यही बाटो उता जोडिँदैछ।
ल गाइज है, हाम्रो यहाँ चलिरहेछ फेरि स्टिल कन्टिन्यू, फेरि गाउने बजाउने खाने पिउने सबै कुरा।
पुगेर आएको नि त हामी त।
र स्टिल हामीहरू वेटिङ गरिरहेको छौँ हाम्रो भाइहरूलाई। भाइ भान्जा आइपुगेको छैन, they are on the way.
यहाँबाट गयो भने त्यही
अब को केही समयभित्र आइपुग्छ होला है।
एउटै बाटो अलिकति टाइट छ उता।
So we are waiting for them है। सो भिडियो
त्यहाँ बस्दाखेरि हाइकिङ गरेको
भाइ सुत्यो हो क्या?
यसो ढाँट सजाको।
ल ल ल ल ल। बहिनी रुँदै बस्यौली।
होइन, मैले छोडाउला।
ढोकले ट्वाक, यो बोतल च्वाक, खै मेरो बोतल घुम्न गएको छ होटल।
आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु है सबलाई राम राम।
हजुर।
ल गाइज, अब यहाँ फेरि हाम्रो के भन्छ अरे क्यासिनो है, क्यासिनो पनि स्टार्ट हुँदैछ फेरि है।
हेलो।
ल है।
लङ टाइम पछि।
ल त बेस्ट अफ लक है guys, best of luck.
अहिलेसम्म
वान ह्यान्ड के अरे One touch.
One touch.
One touch हो।
One touch game finish.
ल है, जसले जिते पनि अब है खानुपर्छ फेरि, रमाइलो गर्नुपर्छ फेरि। ल ल गाइज,
लाइट पनि ठिकै भएछ यता पनि।
ल है ल है ल है ल है ल है ल है ल है, कसले जित्ने के हुने थाहा छैन फेरि।
हार्यो भने रिसाउनु पाउँदैन अहिले भन्दैछु।
कल भाइ, are you happy, are you excited?
Yes yes yes.
Oh my god, let's see है त who will win है टुडे। हेरौँ अब।
2 वर्षपछि 2-3 वर्ष कति 4-5 वर्ष भयो।
आमा फेरि बुलेट नाटक गर्दै फेरि हो र है।
हो
दाइ
हजुर कडा आयो त हो।
तासको खै त सिक्वेन्सै छैन दाइ।
आमामामा
अनि अर्को तास लाउँ बिउमै ताइचु झौँ तास लाउँ वा।
खोइ त यहीमा पाउँछु मम्मी
अब धेर अर्को तास लाउँ ताइचु झौँ अरू भता।
तोलाउँदै फेरि पाउँछु मम्मी एक्लै आउँथ्यो फेरि के तोलाउने।
एक सिक्वेन्स नै आउने रहेछ त यार।
अब यहाँ साथीहरूले फेरि नबुझ्नु होला, हामीले फेरि हाम्रो गुरुङ भाषा बोलेको फेरि एउटा हाँसो मजा गरेको है।
अनि धेर राजा रानी मात्रै तास लाउँ
ल ठिक छ, ल ल है गाइज, ल सबैजनालाई गुड लक है, सबैजनाले जित्नु, सबैजना रमाइलो गर्नु, इन्जोय गर्नु।
अरे राम दाइ, दाइ यो एक सिक्वेन्स होइन त, यो दुई सिक्वेन्स।
हजुर आमामामा कडा। ल फेरि
के फ्याँक्ने त, यो ट्राई होइन,
दाइ मलाई हेरेर यसो भन्नुहोस् है के
ट्राई है।
ल है त, ल है यहाँ 300 गाइज भाइले चाहिँ हानिसक्यो।
फ्याँक्ने के हो त, फ्याँक्ने के हो त, यही नै गयो ल।
मासु त एकजना भागमा त 3 केजी पर्छ यो। आमामा
इँटाको पन्जा काट्यो भने बाजी हुन्छ
पर्छ होला हौ।
ल
होइन त?
अँ
राम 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 राम, के हो के हो?
बच्यो बच्यो है।
बाँच्दै
ल है ल है ल है
त चिन्ता हुट्टा मार्नुपर्छ यार।
काट्ने म होइन, बाँड्ने त
खै अलिकति यहाँ क्यामेरा देखाउनु राम्रोसँग।
खत्तम भयो नि त।
दाइ ब्लग पोस्ट गरिहाल्नु त।
धन्दै एउटा अल्टर फाले के फालिसक्यो
सिल्लर भएछ नि त यार।
अल्टर फालिसक्यो अरे।
हैट कडा भयो,
फालि के हो?
हैट गिदी भयो।
अझतिर आइपुग्छ नि।
एउटै भयो फेरि।
मैले मालै भुलेँ त यार।
ए कति रे? 25 पैसा होइन?
मालै भुलिगएको त है मैले।
ए म हेर्दिनँ अब, मलाई अडा भयो फेरि। ल ल गाइज, ल इन्जोय गाइज है। फेरि हाम्रो भाइहरूले चाहिँ फेरि अलिक क्यासिनो स्टार्ट गर्दैछ।
ए बोकेर गर्ने।
सो अब हेरौँ को कसले कति जित्छ के हुन्छ। अहिले अन्तिममा चाहिँ रिजल्ट गर्छ, रिजल्ट पछाडि फेरि म भनिदिन्छु फेरि है त गाइज। ल ल हामी फेरि यतापट्टि हुँदैछु। स्टिल हामी हाम्रो अरू भाइहरू चाहिँ वेट गर्दैछु, अब आउँदैछ उनीहरू अन the way, हेरौँ के रहनेछ भने। ल गाइज, के साह्रो दौडा भने पार्टीहरूले, आमा के गरे यस्तो ढिलो भने है। ओहो ल मेरो भाइ नमस्कार, एकदम है मायामा त मेरो भाइ। ल फेरि अनि भान्जा, ल भान्जालाई दर्शन फेरि। ल के यस्तो कडा मान्छेहरू यार है।
ढिलो भयो है।
यहाँ यो म्यापले घुमाइदिएर।
हो ल नमस्कार। ल कत्रो टाइम लाग्यो त्यहाँ, गाह्रो बनायो नि त फेरि। अनि ल ल बन्द गर, ल चाबी साबी सबै बन्द गर अब। ल फाइनली अब चिरहरण गरेर, कसले चिरहरण गरेर फेरि?
अब सर्भिस गर्नु भान्जुहरूलाई को कोलाई
ल ल ल अब बसौँ है फेरि। ल अब रमाइलो गर्नुपर्छ फेरि। ल
के को माल हो?
ल चाहिन कम्पनी फेरि। भेटघाट कार्यक्रम हुँदैछ यहाँ एकछिन।
ए छको मेरो कति माल भयो? 10 15 10 कालो 10 भन्नु।
ओहो नमस्कार।
कालो 10
किन यति ढिला?
ढिलो भयो तपाईँहरू।
यो दुई नम्बर हो नि।
ल अब यता सर्भिस गर्छु।
ल ल ल म सर्भिस ल बन्द गर्नु छोटी हेर आगो ताप्न चेडतिर आउनु।
नभने बसौँ न यता। ल बस बस ल
बस्नु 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 त्यहाँ।
ल फाइनली अब भाइहरू नि आइपुग्यो। अब फेरि रमाइलो हुन्छ, अब अझै रक हुन्छ, मजा हुन्छ फेरि। अब यता हाम्रो सन्जु बाबा है भाइ, भान्जा नि आइपुग्यो। अनि हाम्रो यसो रह फेरि होला। Let's rock guys. ल ल गाइज, मात्र होइन जुनमरी झरी दिउँला।
खाइदियो त।
हो।
ए सो भइसकेछ।
अनि आजको क्यासिनो लुट्ने को लुटारे भनेको हो भाइ, को लुटेर चल्छ
छैन खासै।
चलिरहेछ है रमाइलो।
ला नयाँ तास फाल्दै ला खा गरी खा।
ए अनि सन्जु बाबा के भइरहेछ फेरि? हलुज लाग्यो है। ल
पाटनदेखि हो,
हो राइट
पाटनदेखि हो।
हेर्ने न यहाँ गेम।
माइक समाते यो मेरो समाज, सानो गल्लीबाट ठुला सपना बोकेर, आँखाभरि उज्यालो छायासँग लडेर, सिस्टमले थिच्यो तर घुँडा टेकिन, कलम नै हतियार सत्य लेखिन, कुरा मिठा होइन कुरा साँचो हो।
गाइज चलिरहेछ है फेरि हाम्रो यहाँ फेरि। एउटा का, दुईवटा का, तिनवटा, चारवटा, पाँचवटा के भन्ने अब यहाँ टेनिस खेलिरहेको छ फेरि।
दुःख हुने मान्छे नै हुन्छ लुक, आफ्नै मान्छेले ताने खुट्टा तल, तर म
है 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 स्टिल हाम्रो यहाँ फेरि अब म्यारेज चलिरहेको छ फेरि क्यासिनो गाइज। तर यता फेरि बार्बिक्यू पनि चलिरहेछ फेरि भन्छ।
गिरिरहन्छु उठिरहन्छु म पात्र हो।
ल ल गाइज,
अझै एक लट अझ बाँकी छ कि है?
मासु धेरै भयो, टन्नै छ मासु त यार।
अङ्कल खान्छ नि हाल।
कम खा हामीले। यो मासु त हामीले कति दिनको बाजामा खायो कि।
हाल्नु कि तपाईँले?
जिन्दगी मेरा काम है।
मेरो घर अगाडि सामो छ, नाचो गायो कसो के हो नि।
छातीमा लाग्यो क्यान्सर।
कडा भयो फेरि। ल गाइज, अब भने हामीले बिदाबारी गर्न पर्ने अवस्था आइसक्यो। सबैजना यहाँ सुतिसक्नु भएको छ। जस्तै तपाईँलाई म देखाउन चाहन्छु, अघि हाम्रो यहाँ चाहिँ सबैजनाले यहाँ खेलिरहनु हुन्थ्यो, अब सबैजना थाक्यो बस्यो, सुत्न पनि पर्ने ए यहाँ व्यवस्था हुँदैछ। ल बिन्दु भाइ सुत्ने अब होइन? ल
यो हालौँ।
ल सुत्नु होला।
यो
भित्र को छ फेरि? अनि
त्यहाँभित्र होइन कि?
दुईजना सुत्ने यहाँ।
ओछ्याउने त यो त्यही ओछ्याइदिनु न त्यही माथि।
ल ल सुत्नु ल है। ल ल गुड नाइट
भनेको।
यो फोहोर त।
बिन्दु भाइ, good night.
हजुर, Good night.
Good night त के भने अब उज्यालो हुन लागिसक्यो।
त्यो मातातिर हालिदिनु न।
ल भन्दै गर्दाखेरि फेरि अब हामी नै सुत्ने हो।
गुड नाइट दाइ, गुड नाइट।
ल ल ल है, ल गुड नाइट भाइ। ल ए अब हाम्रो यहाँ अब मोटामोटी सकिसक्यो प्रोग्राम, अनि यता अब छैन, सुनसान छ। सब भन्दै गर्दाखेरि अब हामी पनि के गर्ने, अब सुत्नु त पर्यो, खानापिना सबै कुरो भइसक्यो। सो बिदाबदी गर्दै